मोबाइल मेरो खै?
नमस्कार। लघुकथा प्रतिष्ठान नेपाल लघुकथा विमर्श कार्यक्रम 2081 फागुन 9 गते शुक्रबारे लघुकथा विमर्श कार्यक्रम 2081 आज मिति 2081 11 महिना 9 गते श्रृङ्खला 1221औं भाग लिएर म लक्ष्मी रिजाल उपस्थित भइसकेको छु। आजका हाम्रा विमर्शक हुनुहुन्छ आदरणीय खेमराज पोखरेल अमेरिकाबाट, अहिले रातको 7:40 बजिसकेको छ। 7:40 देखि 7:30 बजेसम्म यहाँहरू सम्पूर्ण हामीलाई साथ सहयोग दिनुहुनेछ भन्ने आशा भरोसाका साथ आज मैले 3 थान लघुकथाहरू लिएर उपस्थित भएको छु। 3 थान लघुकथामा पहिलो लघुकथा छ बेफुर्सद प्रतिज्ञाको, दोस्रो लघुकथा छ जाँगर वि.वि. याख्खाको र तेस्रो लघुकथा प्रहरी सत्यजीतको। म आज पहिलो लघुकथा वाचन गरेर आजका हाम्रा विमर्शक आदरणीय खेमराज पोखरेल सरलाई कार्यक्रममा निम्त्याउन गइरहेको छु। म पहिलो लघुकथा वाचन गरिरहेको छु। पहिलो लघुकथा छ बेफुर्सद प्रतिज्ञाको। लघुकथा यसरी अगाडि बढेको छ। 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भने झैँ तपाईँका सुखका दिन नआउने भए जस्तो छ है। भेट्न आएका देवले बारीमा खन्दै गरेको मानेलाई देखेपछि भने, यस्तै हो भाइ, देखेको पाइँदैन लेखेको पाइँदो रहेछ, मानेले लामो सास फेर्दै भने। दाई, छोराछोरीलाई दुःख गरेर सहरमा पढाउनु भएको छ, आएको बेला कतिको सघाउँछन् त? देवले जिज्ञासु हुँदै सोधे। घर आउँदा पनि उनीहरू आफ्नै काममा व्यस्त हुन्छन्, कहाँ बेफुर्सदमा हुन्छन् र? मानेले हल्का मुस्काउँदै जवाफ दिए। त्यस्तो के गर्छन् र? देवले अचम्म मान्दै पुनः सोधे। मानेले चिन्तित मुद्रामा भने, जति बेला पनि मोबाइलमा व्यस्त हुन्छन्। यो लघुकथा यही समाप्त भएको छ। बेफुर्सद लघुकथा प्रतिज्ञाको यो मेहेल कुना सुर्खेतबाट 2081 11/8 लेखिएको लघुकथामा आजका विमर्शक आदरणीय खेमराज पोखरेल सरलाई कार्यक्रममा भित्र्याउन गइरहेको छु। मैले उहाँलाई अनुरोध पठाइसकेको छु, उहाँ पक्कै पनि यस कार्यक्रममा जोडिनु नै हुनेछ भन्ने आशा गर्दै यहाँ मैले थुप्रै थुप्रै लघुकथा प्रेमी महानुभावहरू देखिरहेको छु। उमानाथ दाहाल, धवन्तरी मिश्रा, दिनेश निरौला, अन्जु शर्मा, विजय चालिसे लगायत सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत, हार्दिक नमस्कार भन्दै
रिक्वेस्ट पठाइदिन अनुरोध छ।
म आजका विमर्शक खेमराज सरलाई रिक्वेस्ट पठाइदिन हुन अनुरोध गर्दछु। यहाँ मैले पठाइरहेको छु, सरले हामीलाई निहालिरहनु भएको छ। यहाँ विश्वराज अधिकारी नमस्कार अल भन्दै उपस्थित हुनुभएको छ। त्यस्तै उमानाथ दाहाल पनि हार्दिक नमस्कार भन्दै उपस्थित हुनुभएको छ।
खेमराज आयो। के
The person was unable to join because the टेक्निकल इस्यु भनिरहेको छ। This person was unable to join because the technical issue भनेर यहाँ हामीलाई देखाइरहेको छ।
यो पनि हो।
अहिले पनि त्यही नै आइरहेको छ। यहाँ मेघराज पौडेलले पनि हामीलाई निहालिरहनु भएको छ। एन्जल निलु, रचना शर्मा, सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। आजका हाम्रा विमर्शकलाई म जोड्ने कोसिस गरिरहेको छु। यहाँ एडिङ भनेर देखाइरहेको छ। पक्कै पनि आज विमर्शक हाम्रो कार्यक्रममा भित्रिनु नै हुनेछ भन्ने आशा गर्दै यहाँ गुरुदत्त ज्ञावलीले जय जय होस्, नमस्कार छ भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। सत्यजीत नमस्कार सबैमा भनेर उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै विश्वराज अधिकारीले पनि वाचिङ भनेर लेख्नु भएको छ। उमानाथ दाहाल हार्दिक नमस्कार भन्दै उपस्थित हुनुभएको छ। एन्जल निलुले पनि हार्दिक नमन सम्पूर्ण सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ। एडिङ भनेर त देखाइरहेको छ। सरले हामीलाई निहालिरहनु भएको छ। पक्कै पनि उहाँ जोडिसक्नु भएको छ। सर
के भयो त बाबा, आज त जोड्नै गाह्रो भयो त बा।
नमस्कार सर, हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद बाबा, जम्मै आधा काम चाहिँ सकेपछि मलाई जोडेपछि अनि अब कति फाइदा भयो त मलाई अब।
सरको त मोबाइलमा त पिक्चरै आएको छैन, ल्यापटपमा त आइरहेछ।
यहाँ आयो त।
किन आएन त? यहाँ त आइरहेछ। खै आएको छ कि छैन अब त्यो चाहिँ त अब के गरी थाहा हुन्छ र?
आइरहेछ सर, आइसक्यो अब चाहिँ।
ए
सर, मैले आज पहिलो लघुकथा प्रतिज्ञाको बेफुर्सद शीर्षकको वाचन गरिसकिरहेछु।
मैले त्यो सुनेको छु बाबा।
यो लघुकथाको विमर्श गरिदिनु हुन म सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। लघुकथा प्रतिष्ठान नेपालको लघुकथा विमर्श कार्यक्रममा हामी छौँ। लक्ष्मी मेरै गाउँबाट, म खेमराज पोखरेल अर्काको गाउँबाट, हामी दुईजना भेला भएका छौँ। लघुकथा प्रतिष्ठान नेपाललाई मैले जहिले पनि विशेष धन्यवाद दिने गर्छु, किनभने यो मेरो गाउँसँग जोडिएको छ। अनि आज हामी सदा झैँ तीनवटा लघुकथाहरू वाचन गरेर तीनवटा लघुकथाको परिचर्चा गर्छौँ। एउटा लघुकथा वाचन भइसकेको छ। सायद आज उखान प्रयोग गर्ने सन्दर्भका लघुकथाहरू हुन् कि जस्तो मलाई लागेको छ लघुकथाहरू पढ्दा। यसमा यो विषयमा प्रवेश गर्नुभन्दा पहिला सबभन्दा पहिला म यो देउरालीमा पाती चढाइहालौँ लक्ष्मी। त्यो भनेको के भने लघुकथा प्रतिष्ठान नेपालका समग्र एडमिनहरू, प्रस्तोता लक्ष्मी र आज तीनवटा लघुकथा लिएर उपस्थित हुनुभएका लघुकथाकार महानुभावहरू तथा यो प्रोग्राममा उपस्थित भएर विभिन्न प्रतिक्रिया दिएर नदिएर उपस्थित भएर सुनिरहनुभएका सबैमा मैले एकमुष्ट नमन गरेँ। र अब यसपछि भने म लघुकथातिर प्रवेश गर्छु। आजको लघुकथाहरू यसो हेर्दाखेरि चाहिँ उखानको प्रयोग गरेर लेख्ने भने जस्तो लागेको थियो मलाई।
उखानको प्रयोग गरेर लघुकथा लेख्ने एउटा गर्ने एउटा नयाँ नयाँ यो लघुकथा प्रतिष्ठान नेपालले नयाँ नयाँ शैली, नयाँ नयाँ तरिका, नयाँ नयाँ विषयहरू अपनाइरहन्छ। जाँगर पनि कति भएको हो, जाँगर एकदमै धेरै छ हाम्रा एडमिनहरूको, जस अन्तर्गत आज उखानको कुरा भएको छ। उखानको प्रयोग गरेर लघुकथा लेख्ने कसरी भन्ने कुरा। अब उखानको प्रयोग गर्दाखेरि मैले आज दुईटा कुरा पहिले भन्न चाहेँ। उखान भनेको चाहिँ आख्यानको गहना हो, शरीर चाहिँ होइन। शरीर चाहिँ अरू नै कुरा हुन्। र आख्यानलाई सुन्दर बनाउनको लागि, राम्रो बनाउनको लागि उखानको प्रयोग भयो भने, उखानका माध्यमबाट अभिव्यक्त भयो भने त्यो एकदमै राम्रो हुन्छ। त्यसैले उखान चाहिँ आख्यानको गहना हो। यो ज्यादै महत्त्वपूर्ण कुरा हो, यो ख्याल ख्याल कुरा होइन। गहना कति महँगो छ हो, त्यस्तै यो उखान पनि आख्यानमा प्रयोग गर्न, त्यसमाथि पनि झन् लघुकथामा प्रयोग गर्न चाहिँ अलिक गाह्रो छ, तर प्रयोग हुन्छ। आजका लघुकथाहरू उखानसँग सम्बन्धित छन्। उखान प्रयोगको एउटा बेफाइदा पनि छ। त्यो बेफाइदा भनेको के हो भने नेपाली भाषामा अनेकन यस्ता उखानहरू छन् जो चाहिँ विभेदीय छन्, जसले भेद गर्छन्, जसले अन्याय गर्छन्, कसैले जातिलाई भेद गर्छन्, कसैले वर्णलाई भेद गर्छन्, कसैलाई वर्गलाई भेद गर्छ। र हामीले उखान प्रयोग गर्दाखेरि त्यो उखानहरू विभेदीय हुन् कि होइनन् भनेर पहिले टुङ्गामा पुग्नुपर्छ। त त्यसैले यो बेफाइदा छ। उखान प्रयोग गरेर गर्दाखेरि विभेदीय उखानहरू पर्यो भने त्यसलाई अब अहिले राम्रो मानिँदैन। अहिले स्वतन्त्रताको युगमा, न्यायको युगमा कुनै जातलाई, कुनै धर्मलाई, कुनै वर्गलाई, कुनै लिङ्गलाई विशेष गरेर हेपेको उखानहरू प्रयोग गर्न हुँदैन भन्ने मान्यता आइसकेको छ। यसको ज्यादै राम्रो फाइदा मैले बताएँ कि यो चाहिँ गहना हो। जति सुन्दर गहना जति मजाले मिलाएर लाउन सक्यो त्यो त्यति राम्रो हुने हो। उखानको प्रयोग गरेर लेखिएका लघुकथाहरू निसन्देह सुन्दर हुन्छन्। अब यति मैले आज उखानका विषयमा भनिसकेपछि अब म लघुकथा, पहिलो लघुकथा जो वाचन भइसकेको छ त्यतातिर प्रवेश गरौँ। प्रतिज्ञा भन्ने एउटा नाम छ, यसको पछाडि केही छैन, खालि प्रतिज्ञा मात्रै छ। त्यस्तै होला, म उहाँलाई चिन्दिनँ र उहाँको लघुकथासँग एकैपल्ट साक्षात्कार हुन पाएको छ। लघुकथाको सुरुवात नै बडो मजाले गरिएको छ उखानबाट। 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भन्ने हाम्रो नेपाली उखान हो। यो उखानबाट नै लघुकथा सुरु गरिएको छ। त्यसो भएको हुनाले हाम्रो लघुकथा प्रतिष्ठान नेपालको जुन प्रयत्न हो कि उखान प्रयोग गर्ने, त्यो यो पहिलो हरफमै उखानको प्रयोग भएको हुनाले लघुकथा प्रतिष्ठान नेपालको आयोजना सफल भएको छ। यो लघुकथाले त्यो कुरा देखायो। 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधै माथि भन्ने उखानबाट लघुकथा सुरु भएको छ, जसले कौतूहलता पनि दिएको छ, जसले सुन्दरता पनि दिएको छ, जसले गहना पनि लगाइदिएको छ, धेरै राम्रो छ। त्यसैले प्रतिज्ञालाई मैले नचिने पनि प्रतिज्ञालाई यो उखानबाट सुरु गरेर सुन्दर लघुकथा लेखेकोमा धेरै धेरै धन्यवाद, बधाई है। प्रतिज्ञाको अर्को पनि एउटा विशेषता रहेछ, एकदमै राम्रो वाक्यहरूको प्रयोग गर्ने। यस्तै हो भाइ, देखेको पाइँदैन, लेखेको पाइँदो रहेछ भनेर एकदम मिठो भाव प्रदान गर्ने खालको वाक्य, हृदयमा चस्स छुने खालको वाक्य प्रयोग गरिएको छ यो लघुकथामा। यो सुन्दर वाक्य प्रयोगको लागि पनि प्रतिज्ञालाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना।
यो यस्तै हो भाइ, देखेको पाइँदैन लेखेको पाइँदो रहेछ भन्ने कुराको थिम चाहिँ, यो थिम चाहिँ नियतिवादी हो। नियतिवादी छ दर्शनमा। नियतिवाद भनेको पहिले लेखेर मान्छेको सबैको कर्म कुकर्म जम्मै पहिल्यै लेखेको हुन्छ, विधाताले लेखेर राखेको हुन्छ, खोजेर पनि पाइँदैन, देखेर पनि पाइँदैन, बल गरेर पनि पाइँदैन, लेखेको मात्रै पाइन्छ भन्ने मान्यता नेपाली समाजभरि व्यापक छ। यो नियतिवाद हो र यो नियतिवादलाई प्रष्ट पारेको छ यो लघुकथाले। अब कथाले देखेको कुरा, देख्न खोजेको कुरा चाहिँ छोराहरू सहरमा पढेर गाउँ आएर बुढालाई सुख दिन्छन् भनेर देखेको छ, तर लेखेको त्यस्तो छैन। लेखेको चाहिँ के छ त भन्दाखेरि सहरमा पढ्न भनेर गएका छोराहरू कहिले काहीँ गाउँ आउँछन्, बाउलाई सघाउँदैनन् र आएकै बेलामा पनि मोबाइल चलाएर बस्छन्। यो चाहिँ लेखेको कुरा, लघुकथाले भन्न खोजेको देखेको र लेखेको भनेको कुरा छ। देखेको चाहिँ छोरा आएर काम गरोस्, बाउलाई सघाओस् भन्ने हो योग्य भएर, तर छोराहरू चाहिँ आएपछि मोबाइल चलाएर बस्छन् भनेर यो एउटा नियतिवादमा यो लघुकथा लेखेको छ। लघुकथा छोटो छ, एकदमै राम्रो छ, उखान प्रयोग भएको छ। तर यसको म आज एउटा दुईटा कुरामा भने मैले अचेलभरि भन्ने गरेको कुरा के छ लक्ष्मी भने, हामीले उठाएका विषयमा हामी एकछिन आफै सोचौँ है, आफै प्रश्न राखेर सोचौँ, त्यो यथार्थ हो कि भावना हो, आदर्श हो कि यथार्थ हो भन्नेतिर एकछिन सोचौँ है भनेर भन्छु म अचेलभरि जसलाई पनि। अब छोराछोरीलाई दुःख गरेर सहरमा पढाउनु भएको छ, आएको बेला सघाउँछन् त, काम गर्छन् त तपाईँसँग बसेर खेतीबारीमा भनेर लघुकथालाई विकास चरणमा राखिएको छ। कथाको विकास त्यहाँबाट सुरु भएको छ। तर अब यथार्थ कुरा चाहिँ के हुँदो रहेछ भन्दाखेरि सहरमा 2-4 वर्ष पढेर बढेर घर आयो भने, गाउँ गयो भने, गाउँको घरमा गयो भने त्यो गाउँको काम गर्ने मेसो पनि पाउँदो रहेछ। त्यो मान्छेले गर्न चाहेर मात्रै पनि गरिँदो रहेछ। गाई दुहुन बस्यो भने गाईले दुध दिँदैन त्यो सहरबाट आएको मान्छेले, अनि कोदालो खन्न सक्दैन, अनि एक दिन दुई दिन बस्नु छ, फेरि त फर्किनु सहरमै छ। त्यसो भएको हुनाले यथार्थ चाहिँ के हो भने सहरमा पढेर आएर पढेर वा बसेर जीवन गुजारेर फेरि सहरै फिर्ने गरी आएको मान्छेले गाउँको काम गर्ने, कुटो कोदालोको काम छ यहाँ, गाउँको काम भनेको कुटो कोदालोको काम चाहिँ गर्न मेसो पनि पाउन्न। यो प्रमाणिक रूपमा हामीले हेऱ्यो भने थाहा हुन्छ। अब यो उखान चाहिँ कस्तो छ त? 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधै माथि भन्ने उखान चाहिँ कस्तो हो त भन्दाखेरि जीवन बोधी उखान भन्छु मैले यसलाई। जीवनलाई बुझाएको छ यसले, जीवनलाई प्रष्ट पारेको छ। यो उखानले वर्तमान नेपालको सामाजिक तथा पारिवारिक अवस्था उजागर गरेको छ। अहिले नेपालको समाजमा हामीले परिवारमा गएर हेऱ्यौँ भने अधिकांश छोराछोरीहरू बाहिर छन्, थुप्रै छोराछोरी छन्, सन्तान छन्, तर सबै बाहिर छन्। परिवार एकदम उजाड छ, गाउँ एकदम उजाड छ। बुढो मान्छे गाउँ रुँगेर एक्लै काम गरेर अब के हुने हो मेरो भविष्य भनेर रुँगिरहेको एउटा अवस्था अहिले नेपाली समाजको छ। र त्यसैले यो लघुकथाले वृद्धको समस्या, नेपालमा वृद्धहरूको समस्या उजागर गरेको छ। त यो लघुकथाको सन्देश भनेको चाहिँ नेपालका वृद्धहरूको समस्या देखाउनु रहेको छ। मैले बुझेको समस्या, यो लघुकथाको सन्देश भनेको चाहिँ, थिम भनेको चाहिँ नेपालका वृद्धहरूको समस्या देखाउनु हो। मैले यो नेपालका वृद्धको समस्या किन भनेको भने लक्ष्मी, नेपाल इन्डिया भनौँ हाम्रो पूर्वका। यो किन मैले यसो भनेको भने संसारका विकसित देशहरूमा वृद्धहरूले आफ्ना छोराछोरी आएर सेवा गरून्, गर्छन्, गरून् भन्ने चाहना नै राख्दैनन्। उनीहरूको हुर्काइ नै त्यसै गरी हुन्छ। छोराछोरी आउँछन् अनि मलाई पालो देलान्, मेरो काम सघाउलान्, मलाई हेरविचार गर्लान् बुढेसकालमा भन्ने हुँदैन। तर हाम्रो पूर्वमा हुन्छ। अब नेपाल, भारततिर, पाकिस्तानतिर छोराछोरीले बाबुआमालाई हेर्नुपर्ने भन्ने हुन्छ। तर त्यस्तो भइरहेको छैन, किनभने समाज अलि अगाडि बढिसकेको छ। लघुकथाले देखाएको ठ्याक्कै अवस्थाभन्दा समाज अलि अघि बढेको छ। लघुकथाले भन्न खोजेको कुरा भन्दा समाज अलिकति अगाडि बढेको छ। मोबाइलको प्रयोगलाई नकारात्मक तरिकाले देखाइएको छ। यो लघुकथाको एउटा आशय के हो भने मोबाइल हेरेर चाहिँ सबै खतम भए, बिग्रिए, घर गएको बेला पनि मोबाइलै हेरेर बस्छन् भन्ने आशयबाट यो लघुकथा छ। त्यसैले यसले शीर्षक पनि त्यसै गरी राखेको छ, जति बेला पनि बेफुर्सद, जति बेला पनि मोबाइलमा। यो कुरा लघुकथाकारले भनेको सत्य हो कि अचेलभरि मान्छे जति बेला पनि मोबाइलमा बसिरहेको हुन्छ, त्यो पक्का कुरा हो। त्यही कुरा लघुकथाले भनेको छ। तर यसलाई अलि अर्को तरिकाले पनि सोच्न सकिने हुन्छ। वर्तमान यो प्रविधिको जुन संसार छ, त्यो संसारमा मोबाइलबाट नै अनलाइन काम गरेको पो हो कि, छुट्टी नमिलेर अनलाइन काम गरेर अनि गाउँमा जाँदा पनि अनलाइनै काम गरिरहनु पर्ने हो कि भनेर पनि हामीले अर्को कोणबाट पनि चिन्तन मनन गर्न सकिने अवस्था छ। लघुकथा राम्रो लेख्नु भएको छ। विषयका बारेमा अझै हामी चिन्तन गरौँ भन्छु मैले। अझैभरि लघुकथा लेख्ने मान्छेलाई के हो त वृद्ध बाबाको कुरा आउँदाखेरि के हो त त्यो? अब सहरमा गएर पढेको छोरो फर्केर गाउँमा गएर बाउलाई हेल्प गर्न सम्भव छ कि छैन? त्यो आदर्श हो कि यथार्थ हो? त्यो भावना हो कि यथार्थ हो? त्यो अलिकति हामीले लघुकथा लेख्दाखेरि अलिकति चिन्तन मनन गर्नु पर्यो भन्ने हो। लघुकथाको जे आशय छ, लघुकथाकारले लघुकथा लेख्ने जुन दुईटा आशय देखिन्छ, एउटा वृद्ध वृद्धाको चिन्ता गर्ने, वृद्ध वृद्धाको अवस्थाको ज्ञात गराउने, र दोस्रो चाहिँ मोबाइलको प्रयोग चाहिँ जथाभावी भयो भन्ने, यो दुईटा कुरा जो उठाइएको छ, ज्यादै महत्त्वपूर्ण कुरा उठाइएको छ। र यो लघुकथाले उठाएको आशय अनुसार लघुकथाको शीर्षक पनि एकदम राम्रो बनाएको छ, लघुकथा पनि राम्रो बनाएको छ। मैले आज प्रतिज्ञालाई यति मात्रै भनेर धन्यवाद भने र मैले यो सकेँ। लक्ष्मी, धन्यवाद।
हवस्, धन्यवाद सर, यति राम्रो यति मिठो समीक्षाको लागि। यहाँ अन्जु शर्माले नमस्कार गरेर रातो पुलबाट भन्दै उपस्थित हुनुभएको छ। बलराम श्रेष्ठ नमस्कार भन्दै उपस्थित हुनुभएको छ। यो पहिलो लघुकथा बेफुर्सदकी लघुकथाकार प्रतिज्ञा प्रतिज्ञा पनि नमन भन्दै उपस्थित हुनुभएको छ। उहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। यहाँ लक्ष्मीकान्त चौधरीले पनि हामीलाई निहालिरहनु भएको छ। त्रिपुरा खरेलले पनि नमस्कार भन्दै उपस्थित हुनुभएको छ। निरौला प्रसाद नारायण नमस्कार सबैमा भन्दै उपस्थित हुनुभएको छ। रचना शर्माले आख्यानमा उखान खेमराज सरको बखान भन्दै उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। कमल राज नमस्कार सम्पूर्णमा न्यानो अभिवादन भन्दै उपस्थित हुनुभएको छ। नवराज शर्मा हार्दिक नमन सबैमा भन्दै उपस्थित हुनुभएको छ। कमल राजले अति आदरणीय गुरुवर हाम्रो पनि कथाहरूको समीक्षा गरिदिनु भए हामीले पनि आफ्नो कमी कमजोरीहरू थाहा पाउन सक्ने थियौँ भनेर उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। त्यस्तै कुमार काफ्लेले पनि हामीलाई निहालिरहनु भएको छ। दिव्या गिरीले पनि हामीलाई निहालिरहनु भएको छ। उहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत, हार्दिक नमस्कार भन्दै आजको दोस्रो लघुकथा म वाचन गर्न गइरहेको छु। दोस्रो लघुकथाको शीर्षक छ जाँगर शीर्षकको लघुकथा, वि.वि. याख्खाको। यस लघुकथाका लघुकथाकार हुनुहुन्छ वि.वि. याख्खा। लघुकथा यसरी अगाडि बढेको छ।
कप्तानी बोजूको कोठेबारीमा साग सब्जी मात्र होइन, तुलसीका फूलहरू समेत लटरम्म फुलेका छन्। चौपाया र पशुपक्षीका लागि खोरहरू भरिएका छन्। अन्न पानीको जो पनि आफ्नै खेतीबाट हुन्छ। यो सबै कप्तानी बोजूको परिश्रम र मेहनतको प्रतिफल हो। त्यसैले पनि यो परिवार दुःख सुख सधैँ एकसाथ रहन्छ। त्यसैले यो परिवारमा दुःख सुख सधैँ एकसाथ रहन्छ। तर छिमेकीहरू कतिपय त सेवा सुविधाको खोजीमा सहर पसेका छन्। जो गाउँमै छन् तिनले पनि आफ्नो जमिन बाँझो राखेर किनेर खाने बानी बसालेका छन्। अचम्म, यस्तो कसरी भयो? मोबाइल थन्क्याउँदै खेलाउँदै थन्क्याएर बाघवीर बोजूको छेउमा आयो। आऊ बजिया, के भन्न भनेर पो आइस? बोजूले सोधिन्। बाघवीरले आँखा नचाउँदै भन्यो, अनि कि बोजू, एउटा कुरा भनौ? बोजूले हप्काउँदै सोधिन्, हाउ अन भन्न, नलुकाई भन् के? मौका छोपी बाघवीरले भन्यो, मान्छु भनेर माटोको कसम खानु। बोजूले नातिलाई माया गर्दै भनिन्, हाउ नाथु, लौ मैले हारेँ, के हो भन्। बाघवीर निर्धक्क हुँदै बोलो, पाङच्याङमा ठुलो सुँगुर है बजु। बोजू छक्क पर्दै, हाउ किन पो सुँगुर काट्नु नि? बाघवीर मुख मिठाउँदै हाँस्यो, मासु भात सेकुवा खानु नि। बोजूले उखान सम्झेर भनिन्, यही हो अल्छे तिग्रो स्वादे जिब्रो। यो लघुकथा यहीँ समाप्त भएको छ। यो लघुकथाको विमर्श गरिदिनु हुन म आदरणीय खेमराज पोखरेल सरलाई हार्दिक अनुरोध गर्दछु।
फेरि नमस्ते गरेँ। हाम्रो वि.वि. याख्खाको पुरानो हुनुहुन्छ उहाँ, धेरै राम्रो, पहिलेदेखि नै राम्रो लेख्नुहुन्छ। जाँगर शीर्षकको लघुकथा छ। यो लघुकथामा पनि एउटा अवस्था देखाइएको छ। यो चाहिँ सहर पसेको अवस्था देखाइएको छ। सेवा सुविधाको खोजीमा सहर पसेका छन् कतिजना छिमेकहरू। जो गाउँमै छन् तिनले आफ्नो जमिन बाँझो राखेका छन्। अहिलेको यथार्थ हो। यो लघुकथाले एउटा यथार्थ परिवेश बतायो। यद्यपि लघुकथाको यो आशय होइन, एउटा परिवेश के बतायो भने धेरजसो त गाउँको मान्छेहरू सहर पसेका छन् सेवा र सुविधाको खोजीमा। केही चाहिँ जो गाउँमै बसेका छन् ती पनि जमिन बाँझो राखेर किनेर खाने बानी परेका छन्। वैदेशिक रोजगारीबाट सहरबाट पैसा आउँछ, त्यो पैसाबाट किनेर खाने बानी परेका छन्। तर यसको विपरीत यो कप्तानी बोजूको भने चाहिँ एकदमै राम्रो छ। सागसब्जी छन्, हरियो परियो छ, फलफुलहरू छन्, चौपायाहरू छन्, पशुपक्षीहरू छन्, खोरहरू छन्, अन्नपातको जो हो आफ्नै जग्गा जमिनबाट भएको छ। यसरी भयो। अब पात्र अर्को छ, अब नाति पात्र होला बाघवीर। उसले चाहिँ बोजूको छेउमा, बोजू भनेको अब हजुरआमाको छेउमा आएर, बजैको छेउमा आएर अब भन्छ कि अब एउटा यो चाड छ एउटा यहाँ, त्यो चाडमा चाहिँ ठुलो सुँगुर काट्नुपर्छ है, खानुपर्छ भनेर भने हुन्छ। र बोजूले चाहिँ अल्छे तिग्रो स्वादे जिब्रो भन्ने उखान प्रयोग गरेर लघुकथा सकिएको छ। उखानको सन्दर्भ भएको हुनाले अल्छे तिग्रो स्वादे जिब्रो, काम चाहिँ नगर्ने, काम गर्न खेतबारी बाँझो राखेर सहरतिर जाने, अनि स्वाद चाहिँ तँलाई सुँगुरको मासुको सेकुवा र चाहिने मासु भात भनेर भनिएको छ। अब यो लघुकथाको विशेषता हेर्दाखेरि चाहिँ यसमा अर्ग्यानिक स्वाद छ। यो लघुकथामा अर्ग्यानिक स्वाद छ। यो लघुकथा पढ्दै जाँदा पूर्वी नेपालको लिम्बुवान क्षेत्रको भाषा, लिम्बुवान क्षेत्रमा बोलिने नेपाली भाषा, का त्यो भाषाको स्वाद र शैली देखिन्छ। यसको ज्यादै महत्त्वपूर्ण कुरा हो। जस्तो अर्ग्यानिक शब्दहरू परेका छन्, हाउ, बजिया, प्याङच्याङ, बोजू, नाथु जस्ता शब्दहरू त्यहाँको बोलीचालीमा प्रशस्त आउने शब्दहरू प्रयोग भएका छन्। अब यहाँनिर एउटा कुरा चाहिँ के भन्नुपर्ने भयो भनेर भन्दाखेरि, जस्तो यो बजिया, नाथु भन्ने शब्दहरूको अर्थ चाहिँ त्यति राम्रो होइन, तर पूर्वतिर गयो भने, लिम्बुवान क्षेत्रमा गयो भने शब्दको अर्थ चाहिँ बरु थाहा छैन, तर यो मजाले प्रयोग हुन्छ। यो कुनै यसलाई नराम्रो शब्द मानिँदैन, कुनै गाली गरेको अथवा भल्गर केही पनि मानिँदैन। जस्तो अब हाउ भनेको त सम्बोधन भइहाल्यो। अब यो बजिया भनेको चाहिँ भारतीय दुष्ट व्यापारीलाई भनिँदो रहेछ। नेपाली भाषामा सुरुवात चाहिँ भारतीय दुष्ट व्यापारी, भारतबाट आउने अनि नेपालीलाई ठग्ने दुष्टलाई चाहिँ बजिया भनिँदो रहेछ। भन्दा भन्दै अब नेपालीहरूले बजिया भन्न थाले। अनि नाथु, नाथु भन्ने अर्को शब्द परेको छ, यसको पनि अर्थ चाहिँ राम्रो होइन। यो नाकका प्वालभित्रको रौँ रे। अब नाथे, नाकको प्वालभित्रको रौँ, जसलाई चाहिँ के भने तुच्छ, नीच, घृणा गर्ने, हेला गर्ने, तिरस्कार गर्ने प्रयोग गरिने शब्द रहेछ यो। कसैलाई होच्याउन प्रयोग गरिने शब्द, यसको शाब्दिक अर्थ भन्दैछु मैले लक्ष्मी। तर पूर्वतिर प्रयोग हुन्छ र सरलताका साथ प्रयोग हुन्छ, सहजताका साथ। यो कुनै एकदम योभन्दा कस्ता कस्ता शब्दहरू प्रयोग हुन्छ, त त्यसैले यो यहाँ ठिक भएको छ भन्न खोजेँ मैले। अन्त हुँदा अब यो शब्दहरू जस्तो बजिया भन्ने शब्दहरू सकभर गाली गर्ने शब्द किन प्रयोग गरौँ भन्ने हुन्छ, तर यहाँ चाहिँ लिम्बुवानको कुरा भएको र लिम्बुवानको संवाद भएको हुनाले यो अर्ग्यानिक छ, एकदमै राम्रो छ। हामीले रामलाल जोशीको ऐना भन्ने कथा सङ्ग्रह जसले मदन पुरस्कार पाएको थियो, त्यसमा हेऱ्यो भने तराईमा बोलिने एकदमै लाज हुने शब्दहरू जस्ताको तस्तै राखिएको छ कथामा। त्यसको कसैले आलोचना गरे, कसैले समर्थन गरे, तर त्यसलाई अर्ग्यानिक बनाउनको लागि रामलाल जोशीले ऐनामा लाज हुने शब्दहरू, मधेसमा बोलिने शब्दहरू प्रयोग गर्नुभएको छ। त्यसै गरी यो लघुकथामा पनि अर्ग्यानिक शब्दहरूको प्रयोग भएको छ, अर्ग्यानिक स्वाद छ। अब अर्ग्यानिकता के हो त भन्दाखेरि फेरि अर्ग्यानिकता पनि सिर्जनाको ज्यादै सुन्दर गहना हो। आफ्नो रचनालाई अर्ग्यानिक बनाउन सकियो भने, ठेट बनाउन सकियो भने, त्यो माटोसँग, त्यो कथावस्तु भएको माटोसँग लगेर जोड्न सकियो भने त्यो कथाहरू चाहिँ स्वाभाविक पनि हुन्छ र राम्रो पनि हुन्छ। यो कथामा, यो लघुकथामा अर्ग्यानिकता जुन भएको छ त्यसले यो लघुकथालाई सुन्दर बनाएको छ। यो लघुकथाको सन्देश कर्मवादी छ, काम गर्नलाई अभिप्रेरित गर्ने खालको छ। कर्मवादी भनेको काम गर्न, तिग्रा चाहिँ अल्छी, खाना चाहिँ स्वाद, जिब्रो चाहिँ स्वाद, काम गर, काम गर्नुपर्छ भनेर अभिप्रेरित गर्ने खालको सन्देश प्रवाह गरेको छ। काम चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने सन्देश यो लघुकथाले प्रवाह गरेको छ। सन्देशका हिसाबले पनि एकदम राम्रो छ। उखान अल्छे तिग्रो स्वादे जिब्रो छ, धेरै सुन्दर उखान हो, कर्मबोधी उखान हो, कर्म गर्न सिकाउने उखान हो, ठेट नेपाली उखान हो, एकदमै धेरै प्रचलन हुने, एकदमै राम्रो समाजमा प्रचलन हुने र राम्रो अर्थ दिने, कसैलाई विभेद नगर्ने खालको राम्रो ठेट नेपाली उखान हो यो। कामधाम चाहिँ केही पनि नगर्ने, खाना चाहिँ मिठो खोज्नेलाई व्यङ्ग्य गर्ने हो यो। नेपाली जनजीवनमा एकदमै भिजेको उखान हो र त्यसैले यो लघुकथा पनि नेपाली जनजीवन, त्यसमा पनि पूर्व लिम्बुवान भनौँ न, पूर्वको समाजसँग जोडिएको छ। सुन्दर लेख्नु भएको छ। त यो लघुकथा कस्तो भयो त? त्यसो भए वि.वि. याख्खालाई अब मैले यति त भन्नै पर्छ। लघुकथामा सन्देश पनि छ, लघुकथामा अर्ग्यानिकता पनि छ, लघुकथा स्वाभाविक पनि छ, उखान पनि छ, राम्रो छ। तर यो लघुकथा कस्तो भयो भन्दाखेरि मैले सर हेर्दाखेरि चाहिँ लघुकथामा एउटा एकदमै ठुलो खड्किएको कुरा चाहिँ प्रतिध्वन्यात्मकता छैन। पाठकलाई झन्झन गरिरहने खालको, पाठकलाई ध्वनि प्रतिध्वनि लहर उत्पादन गर्ने खालको लघुकथा छैन। समापन त्यसरी भएको छैन। अझै काम गर्नुपर्छ। यो लेखनी भनेको नि त्यस्तै हो कि लेख्यो, अब फेरि अझै मेहनत गर्यो, अझै मेहनत गर्यो, अझै मेहनत गर्यो, गर्दाखेरि यसलाई अझै प्रतिध्वन्यात्मकता बनाउन यो लघुकथामा अझै काम गर्नुपर्ने हुन्छ भन्ने मैले यति कुरा गरेँ यो लघुकथामा। र म धेरै राम्रो लघुकथा लेख्नु भएको छ। वि.वि. याख्खा मेरो मित्र हुनुहुन्छ, उहाँलाई धेरै धेरै मैले चाहिँ धन्यवाद भने, शुभकामना भने। राम्रो लेख्नु भएको छ। एउटा अवस्थाको पनि यहाँ छ, बडो एकदमै चिन्ता गर्ने विषय हाल्नु भएको छ। सेवा सुविधाको लागि सहर पसे, सहर नपस्ने पनि जमिन बाँझो राखेर बसे भन्ने जुन एउटा उहाँले परिवेश, लघुकथाको परिवेश निर्माण गर्ने क्रममा भन्नुभएको छ, यो एकदमै सुन्दर छ, लघुकथा राम्रो छ। यसलाई पनि मैले सकेँ। लक्ष्मी, धन्यवाद।
हवस्, धन्यवाद सर यति मिठो समीक्षाको लागि। यहाँ रचना शर्माले रातभरि रुङ्गो बुढी त जिउँदै भन्नुभएको छ। भूमिका गहिरे तिमिल सिन्हा नमस्कार सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ। त्यस्तै निरौला प्रसाद नारायणले बेफुर्सदको उद्देश्य र भाव राम्रा छन्, तर उखानको प्रयोगमा अलिक भाँती नमिलेको र रचनाकार प्रविधि मैत्री नभए जस्तो लाग्यो, खेम सरको समीक्षा सटिक छ भनेर उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। अन्जु शर्माले बेफुर्सद तथा खेमराज सरले फुर्सदले व्याख्या गरिदिनु भयो, बडो मजाले आयो भनेर अन्जु शर्माले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। यहाँ प्रतिज्ञाले हवस् सर धन्यवाद कमजोरी औल्याइदिनु भएकोमा भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। मिसु श्रेष्ठ थपलिया हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ। रोशन पराजुली हार्दिक नमस्कार भन्दै उपस्थित हुनुभएको छ। शब्द त कुनै पनि नराम्रो हुँदैन, अर्थ पो नराम्रो त भनेर यहाँ रचना शर्माले लेख्नु भएको छ। सत्यजीत सुन्दर वाचन र गहन समीक्षा भन्दै उपस्थित हुनुभएको छ। विक्रम याख्खा नमस्कार खेमराज सर, कार्यक्रम प्रस्तुता म्याम लगायत सबै उपस्थितमा हार्दिक स्वागत छ भन्दै उपस्थित हुनुभएको छ। अन्जु शर्माले मङ्गल परिवारमा अलि बढी प्रचलित शब्द हुने सर, यी शब्द प्रयोगमा कुनै किसिमको दमन मानिन्न हाम्रो मङ्गल क्षेत्रमा भनेर उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। शुक्रराज कुवर हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ। त्यस्तै टिका शिवाकोटी आचार्य नमस्कार सबैमा भन्दै उपस्थित हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै म आजको तेस्रो लघुकथा म वाचन गर्न गइरहेको छु। तेस्रो लघुकथाको शीर्षक छ प्रहरी शीर्षकको लघुकथा सत्यजीतको लघुकथा यसरी अगाडि बढेको छ। एकजना युवती आँसु झार्दै थरथर कापिरहेकी थिइन्। उसको कपडा च्यातिएको थियो, निधारमा नीलडाम थिए। गाउँलेहरू क्रोधित थिए। चौतारामा भिड जम्मा भएर माहौल तनावपूर्ण बनाइरहेको थियो। यो अन्याय हामी सहन सक्दैनौँ, एक युवाले चर्को स्वरमा भन्यो। दोषीलाई समात्नुपर्छ, अर्काले थप्यो। दुवैजना आरोपी युवक भाग्न खोजे, तर गाउँलेहरूले उनीहरूलाई समाते। तत्कालै पञ्चायती बस्यो। एक थरीले भने पुलिसलाई बुझाउँ, कानुनी कारबाही गरौँ। तर अर्का थरीले कराए, हामीले नै सजाय दिनुपर्छ, यस्तो अपराधीलाई कानुनले जोगाउँछ। तर्क वितर्क बढ्दै गयो। केही बेरमै भिडले निर्णय गर्यो, जनकारबाही। रुखमा बाँधेर अपराधीलाई दण्ड दिन थालियो। त्यति नै बेला भिडबाट एकजना युवा अगाडि आए। उनी गाउँकै सचेत र समझदार व्यक्ति थिए। उनको आँखामा गहिरो गाम्भीर्यता झल्कियो। बस, अब कारबाही बन्द गर। उनीहरूको हात रोकियो। तिमी को हौ हामीलाई आदेश दिने? कसैले कड्कँदै सोध्यो। उसले दृढ स्वरमा भने, जनकारबाही आवेगले होइन, विवेकले गर्नुपर्छ। छिनभरमै माहौल शान्त भयो। गाउँलेहरू सोचमग्न भए। जनता नै वर्दी बिनाका प्रहरी हुन्। यो लघुकथा सत्यजीतको यही समाप्त भएको छ। ललितपुर भनेर लेखिएको लघुकथा। यो लघुकथाको विमर्श गरिदिन म सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ लक्ष्मी, बडो सुन्दर सुन्दर लघुकथा आज लक्ष्मीले छानेर मेरा भागमा पारिदिया रहेछ। सत्यजीतको लघुकथा प्रहरी ललितपुरबाट हुनुहुँदो रहेछ। उहाँसँग सायद मेरो परिचय छैन जस्तो लाग्यो व्यक्तिगत रूपमा। लघुकथाले त परिचय गराइहाल्यो। लघुकथा छोटो छ, एकदमै राम्रो छ। सुरुमा बिना संवाद पनि यो कौतूहलता हुने गरी, आकस्मिकता हुने गरी उठान गर्नुभएको छ। यो एकदमै धेरै राम्रो कुरा हो। यसमा अझै धेरै ध्यान दिनुपर्ने लाग्छ। मैले एउटा शब्दमा सत्यजीतको माध्यमबाट धेरै साहित्य लेख्ने मान्छेहरू, साहित्यकारहरू, लघुकथाकारहरू, अरू कथाकारहरू, उपन्यासकारहरू पनि एउटा साधारण गल्ती गरिरहेको हुन्छ, एउटा शब्दमा थाहै हुँदैन यो गल्ती हो भनेर। त्यो एउटा कुरा मैले यहाँ भन्न आँटेँ। जस्तै एउटा यो गाम्भीर्यता भन्ने शब्द प्रयोग भएको छ, यो शब्द चाहिँ गलत हो। सौन्दर्यता भन्नु पनि गलत हो। सुन्दरता भन्नु पर्यो कि सौन्दर्य भन्नु पर्यो? सौन्दर्य भइसकेपछि फेरि ता प्रत्यय लाग्दैन। त्यसै गरी गाम्भीर्य नै आफै प्रत्यय लागेर बनिसकेको छ, फेरि ता लाउनु पर्दैन, गाम्भीर्य मात्रै हो। यो चाहिँ उहाँले लेख्नुभयो भनेर उहाँलाई सुनाएको मात्रै सुनाएको होइन कि मैले सबैलाई सुनाएको। जस्तो यस्ता शब्दहरू जो एकपल्ट प्रत्यय लागेर बनिसकेका हुन्छन्, फेरि अर्को प्रत्यय थप्न हुँदैन। अब यसलाई ता थप्न मन लाग्यो भने गम्भीरता भन्न सकिने भयो, गाम्भीर्य मात्रै भन्नुपर्ने हुन्छ। यो मैले खालि सबैलाई, हामी सबैलाई लेख्दै गरेकाहरूलाई भने। अब यो लघुकथामा उखान छैन। उखान विशेष आज लघुकथा हो भने यो लघुकथामा उखान छैन। जनता नै वर्दी बिनाका प्रहरी हुन् भन्ने कुरा जुन लेखिएको छ यो उखान होइन, यो भनाइ हो, यो महत्त्वपूर्ण भनाइ हो। उखान चाहिँ छुट्टै हो, यो महत्त्वपूर्ण भनाइ छुट्टै हो। यदि अब उखान भनेर लेखेको हो कि भनेर मैले भने मात्रै हो। उखान अब उखान नहाल्ने हो भनेदेखि ठिक छ। कथावस्तु मार्मिक छ। एउटा युवतीलाई कपडा च्यातिएको, निदानमा निलदाम, अपराध र गाउँलेहरू चाहिँ क्रोधितमा भएको, चौतारामा बसेको र उनीहरूलाई चाहिँ अब त्यो अपराधीलाई दण्ड दिने, कसरी दण्ड दिने भन्ने बारेमा छलफल भएको। त्यसैले यो लघुकथाको आयाम पनि छोटो छ। एकै ठाउँमा एकै छिनमा यो लघुकथा सकिन्छ। आयाम छोटो हुनु पनि यो लघुकथाको विशेषता हो। अब यहाँ छ पुलिसलाई बुझाउँ भन्ने एक थरी मत छ। अपराधी समातिएको छ, आरोपी दुईजना युवक भाग्न खोजेको हुनाले गाउँलेले समातेका छन्, पञ्चायत बसेको छ। एक थरीले पुलिसलाई बुझाउँ, कानुनी कारवाही गरौँ भनेको छ। अर्को थरले होइन, हामीले आफैले सजाय गर्नुपर्छ, यस्तो अपराधीलाई कानुनले जोगाउँछ भनेर। यसले एउटा कुराको के सङ्केत गर्यो भने कानुनले अपराध जोगाउँछ, अपराधीलाई जोगाउँछ। हुने खाने अलि पहुँचवाला अपराधीहरूलाई नेपालको कानुनले जोगाउँछ भन्ने मान्यता नेपालमा छ, धेरै हदसम्म यथार्थ पनि हो।
त्यो कुरा यो लघुकथाले प्रश्न पारेको छ। कानुनलाई दियो भने कानुनले त यसलाई पैसा सैसा खान्छन् ओर्छन्, छुटाइदिन्छन्, कानुनले जोगाइदिन्छ। त्यस कारणले हामीले नै यो दुईटा अपराधीलाई दण्ड गर्नुपर्छ भन्ने अर्को थरी छन्। तर्क वितर्क बढ्दै जाँदा भिडले निर्णय गर्यो, अब के गर्ने त भन्दा अब जनकारवाही गर्ने, रुखमा बाँधेर अपराधीलाई दण्ड दिन थालियो, यो जनकारवाही गर्न थालियो। अब त्यति नै बेला भिडबाट एकजना युवा अगाडि आएर भन्यो, उनले भने बस अब कारवाही बन्द गर। त भन्दा किन कारवाही बन्द गर्ने, तिमी को हामीले आदेश दिने भन्दाखेरि जनकारवाही आवेगले होइन विवेकले गर्नुपर्छ भने छिनभरमै माहौल शान्त भयो, गाउँलेहरू सोचमग्न भए, किनभने जनता नै वर्दी बिनाका प्रहरी हुन् भन्ने थिममा यो आएको छ। यसको सन्देश वा थिम भनौँ न दुईटा छ। जनकारवाही आवेगले होइन विवेकले गर्नुपर्छ। विगतमा माओवादीले गरेको जस्तो जनकारवाही लाँदै भटाभट मार्दै रुखमा बाँध्यो, गोली हान्यो, मार्यो, त्यसो गर्न हुँदैन भन्ने एउटा सन्देश छ। अर्को सन्देश यसमा के छ भन्दाखेरि जनता नै यति जिम्मेवार हुनुपर्छ कि जनता नै वर्दी बिनाको प्रहरी हो। जसरी प्रहरी नियम कानुनमा जिम्मेवार हुन्छ, त्यसै गरी जनता पनि वर्दी बिनाका प्रहरी भएकोले नियम कानुनमा अलि जिम्मेवार हुनुपर्छ, जता पायो त्यता गर्न पाइँदैन भन्ने सन्देश यो लघुकथाले प्रवाह गरेको छ। त्यसैले राम्रो छ। अब हुन चाहिँ के हो भने जुन बेला पुलिस प्रशासनको जन्म नै भएको थिएन त्यो बेला पनि मुद्दाहरू छिनिन्थे, जनकारवाही नै हुन्थ्यो। त्यो पञ्चायत भनेको पनि जनकारवाही नै हो। गाउँलेहरू आफै बस्ने र त्यहाँकै मुखिया हुने, त्यहाँकै को हुने, उनीहरूले नै त्यो चाहिँ नि जनताकै बिचमा लिएर आएर कुनै मुद्दाको फैसला गर्ने, कुनै कसैलाई दण्ड दिने नदिने, निर्दोष ठहर्याउने अहिले पनि छ यो प्रथा। अहिले पनि यो प्रथा हाम्रो नेपालमा पञ्चायत बसेर टुङ्ग्याउने कुरा छँदैछ। तर यो जनकारवाही भनेको चाहिँ, यो लघुकथाले भनेको जनकारवाही चाहिँ माओवादीले चलाएको जस्तो जनकारवाही भने होइन। यो लघुकथामा अर्को एउटा महत्त्वपूर्ण कुरा छ, भिडतन्त्र। भिडतन्त्रबाट जोगिने, भिडले न्याय गर्दैन, भिडतन्त्रमा विवेक हुँदैन। यहाँले यो लघुकथाले बताएको कुरा, भिडतन्त्रमा विवेक हुँदैन, त्यसैले भिडतन्त्रबाट जोगिनुपर्छ भन्ने कुरा छ। आशयका हिसाबले, यसले भन्न खोजेको सन्देशका हिसाबले, थिमका हिसाबले भनौँ, एकदमै राम्रो लघुकथा छ। अब यो लघुकथालाई मैले एउटा दुईटा कुरा भन्ने भएँ। अब हाम्रो सत्यजीत सरलाई चाहिँ नि यो एउटा दुईटा कुरा भन्ने भएँ। यो लघुकथाको आशय प्रष्ट भएन भन्छु मैले। यो लघुकथा पढ्दै जाँदाखेरि जनता नै वर्दी बिनाका प्रहरी हुन् त भनियो। अब जनता नै वर्दी बिनाका प्रहरी हुन् भने जनताले अपराधीलाई के गर्नु पर्यो त भन्ने कुरा यो लघुकथामा छैन। यो लघुकथाले बोलेन। जनता नै वर्दी बिनाका प्रहरी हुन् त भन्यो, तर यो वर्दी बिनाका प्रहरी भनिसकेपछि अब यो वर्दी बिनाका प्रहरीले अपराधीलाई के गर्ने? यो जनकारवाही गर्नु कि गर्नु, विवेक पुर्याएर जनकारवाही गर्नु कि पुलिसलाई जिम्मा दिनु कि अथवा के गर्नु भन्ने कुरा यो लघुकथाले प्रश्न पारेन मलाई, मैले पढ्दाखेरि चाहिँ भएन। अब यसमा एउटा कुरा के हुन्छ भनेदेखि चाहिँ वर्दी बिनाको प्रहरी भनेको चाहिँ वर्दी बिनाको प्रहरी भनेर जनतालाई भनेको चाहिँ के हो भन्दाखेरि यसको अर्थ चाहिँ पुलिसलाई इन्भेस्टिगेसनमा सघाउनु, अपराधीको सुरागी दिनु, अपराधीलाई समाइयो भने पुलिस कहाँ बुझाइदिनु। वर्दी बिनाको प्रहरी भनेको त्यही हो। वर्दी बिनाको प्रहरीलाई कारवाही गर्ने होइन, जनकारवाही भनेर भनिएको छ, कारवाही गर्ने, अपराध दिने अधिकार हुँदैन। त्यसको लागि निकाय हुन्छ गर्ने कानुनमा, अहिले प्रजातन्त्रमा भनौँ न, प्रजातन्त्रमा त्यसको लागि निकाय हुन्छ। अब कसले दण्ड दिने, कसले मुद्दा हेर्ने, कसले त्यो समात्ने भन्ने कुरालाई कानुनलाई सघाउनु, जसरी प्रहरीले, वर्दीवाला प्रहरीले कानुनको अधीनमा बसेर आफ्नो काम गर्छन्, त्यसै गरी वर्दी बिनाका प्रहरीले पनि कानुनलाई हातमा लिने होइन। भिडतन्त्रमा गएपछि लघुकथालाई नै भनेको छ, भिडको विवेक हुँदैन। भिडतन्त्रमा होइन, भिडतन्त्रले गर्ने जनकारवाहीमा होइन, कानुनलाई दिनु पर्यो, कानुनलाई काम गर्न दिनु पर्यो। कानुनमा गयो भने छुट्छन् भने त्यतातिर पनि सतर्क रहनु पर्यो। कानुन तरिकाबाट नै समस्याको समाधान हुनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो, सबैभन्दा राम्रो कुरा हो। त्यतातिर अलिकति यो लघुकथालाई कम्प्लिट भएको छैन, कम्प्लिट बनाइदिँदाखेरि हुन्छ। 1 मिनट समय लक्ष्मीले मलाई दिएको समयभन्दा 1 मिनटसँग समय बढी भयो। मैले आज यति कुरा गरेँ र फेरि आजका तिनैजना लघुकथाकार, लघुकथा प्रतिष्ठान नेपाल, आजको प्रस्तोता, आज हेरिरहनुभएका, सुनिरहनुभएका सबैमा म एकमुष्ट नमन गर्छु र यो कार्यक्रम सकिएको जस्तो मलाई लागेको छ। यो कार्यक्रम सकिएको छ, म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
हवस्, धन्यवाद सर यति मिठो समीक्षाको लागि। यहाँ मनोहर पोखरेल हार्दिक नमन सबैमा भन्दै उपस्थित हुनुभएको छ। विक्रम याख्याले खेमराज गुरुज्यूका अमूल्य समीक्षाप्रति हार्दिकता व्यक्त गर्दछु। आफू पूर्वेली र फेरि पनि उनी समुदायको मानिस भएको हुनाले पनि स्थानीय शब्दहरू टिप्न पुगेको हुँ। कतै गल्ती लेखकीय कमजोरी स्वीकार गर्दै सबैमा माफीको भागीदार ठान्दै धन्यवाद व्यक्त गर्दछु भनेर उहाँले लेख्नु भएको छ। रचना शर्माले एउटा प्रत्यय लगाइसकेकोलाई फेरि प्रत्यय लगाउँदा गाँडमाथि पोते भनेर उहाँले लेख्नु भएको छ। अन्जु शर्माले विक्रम याख्खा राम्रो छ, केही गल्ती छैन भनेर उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। यहाँ प्रार्थना खनाल हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ। त्यस्तै प्रभा पोखरेल पनि हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ। प्रभा पोखरेलले भव्य बसाई भनेर उहाँले लेख्नु पनि भएको छ। रचना शर्माले म पनि आजदेखि यो प्रतिष्ठानमा वर्दी बिनाको एडमिन भएँ भनेर लेख्नु भएको छ। प्रार्थना खनाल हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ। उहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै यहाँ करुणा झा, ज्ञानु कोइराला, मोक्ष खतिवडा, यमुना भट्टराई, मन्दिरा मधुश्री, किरण आचार्य, गोविन्द मास्के, रोशन पराजुली, ध्रुवराज थापा, भूमिका गैरे तिमिल्सिना, सीता तिमिल्सिना, शङ्कर अधिकारी, अम्बिका दाहाल, दिनानाथ पण्डित लगायत सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै आज हाम्रो कार्यक्रममा जोडिएर हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु हुने आदरणीय गुरु खेमराज पोखरेल सर र हाम्रो कार्यक्रमलाई सुनेर प्रतिक्रिया दिनुहुने आदरणीय लघुकथाकारहरूप्रति धन्यवाद भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
नमस्कार, नमस्कार, नमस्कार। ल।